नि म त आफैले आफैलाई भाग्यमानी सम्झिने मान्छे र म सबैलाई पनि त्यही भन्छु, पहिला आफैलाई नै भाग्यमानी त सम्झिनु पर्यो नि, अनि भाग्यले पनि सोच्ला नि त, यसले त आफूलाई मान्दो रहेछ, आउला नि त होइन भन्ने हिसाबले म आफूले आफूलाई भाग्यमानी सम्झिन्छु। एउटा कार्यक्रममा आएको, यहाँ यति धेरै माया पनि पाएँ, फेरि अर्को ठाउँ पनि बोलाउनु भएको छ, यसरी म निरन्तर हिँडिरहेको छु र म यो कारणले पनि यहाँ आउँदाखेरि खुसी छु। म गाउँ गाउँ हरेक ठाउँमा म सबैसँग भेट्न पनि चाहन्छु। मैले लामो समय चलचित्रमा काम गरेँ। चलचित्रमा काम गर्नु भनेको थाहै होला, एउटा अभिनय गर्नु हो। अघि उहाँले नै भन्नुभयो म अभिनयको लागि एकदमै इच्छुक थिएँ
यतै छु।
अनि अभिनय गर्ने इच्छा छ, टिकटक बनाएरै काम चलाउँछु भनिरहनु भएको छ होइन। तर यो अभिनयको बारेमा चाहिँ मलाई के लाग्छ भने अभिनयमा हामी कोही पनि कमी छैनौँ नि, हामी सब अभिनय गर्छौँ। यो चाहिँ मैले थाहा पाएँ अभिनय गर्दा गर्दै। मलाई लाग्थ्यो म चलचित्रमा अभिनय गर्छु भने त रियल लाइफमा त झन् बेसी अभिनय गर्दो रहेछौँ हामी, र जति पनि व्यक्ति छन् सबै अभिनय नै गरिरहेको हुँदो रहेछन्। अनि मैले रियलाइज गरेँ जीवन अभिनयसँग सरोकार होइन, जीवन त जस्तो हो त्यस्तै जिउनुपर्छ। अभिनय गरेका कारणले गर्दाखेरि हाम्रो सम्बन्ध टुट्छ, सम्बन्ध बन्छ, झगडा हुन्छ, केही टाइमलाई मिलन हुन्छ, यो सबै अभिनयको कारणले रहेछ। हामी एक्चुअली आफू के हो त्यो बहुत कम छौँ, हामी ज्यादा अभिनयमा नै हामीहरूले बिताइरहेको हुन्छौँ। यो मैले किन भने भने अभिनयमा इच्छुक हुनेहरूले म अभिनय जान्दिनँ भन्नेको लागि, खास भन्ने हो भने सबैलाई थाहा छ मलाई त अभिनय आउँदैन नै भन्छ, तर हेर्दाखेरि त जीवनै अभिनय जस्तो लाग्छ, मलाई त सबै एक्टर जस्तो लाग्छ। हामी बिहान उठ्ने साथै एकजनासँग कुरा गर्ने साथै झर्केर कुरा गर्छौँ, अर्कोसँग कुरा गर्ने साथै मुसुक हाँसेर कुरा गर्छौँ, एकैछिन एउटासँग किन झर्केर कुरा गरे, अर्कोसँग किन मुस्कुराएर कुरा गरे, यो अभिनय हाम्रो जीवनमा चलि नै रहेको हुन्छ। चलचित्र खेल्दै जाँदा अघि उहाँहरूले भन्नुभयो, मैले त्यसै गरी माया पाउँदै गएँ, पाउँदै गएँ, यति धेरै माया पाएँ र त्यो मायामा म रुमल्लिन सकिनँ। मलाई रियलाइज भयो, बाफरे मलाई यति धेरै माया पाइरहेको छु, म यति धेरै मायाको लायक पनि म होइन भन्ने मलाई त्यतिखेर नै रियलाइज भयो। तर अक्सर मान्छेहरू के हुन्छ, चर्चा र मायामा यसरी भुलिदिन्छौँ हामीहरू, यसरी भुलिदिन्छौँ कि कुनै दिन त्यो माया कमी भयो भने अहिले देखेको छ नि कलाकारहरू चर्चित भइन्छ, फ्लप हुने साथै सिधै एन्जाइटीमा पुगिदिरहेको हुन्छ, या कुनै उद्देश्य राखिन्छ त्यो उद्देश्य पुरा भएन भने एन्जाइटीमा पुग्छन्, डिप्रेसनमा जान्छ, निराशा छाउँछ। मलाई पहिले नै त्यो चिजको एहसास भएको थियो, मलाई यति मायाको लायकै छैन, म यति धेरै माया पाइरहेको छु, यो माया सधैँ त टिक्दैन, एक दिन मलाई पनि निराशा ल्याउन सक्ला। तर मेरो जीवनको सही अनुभव, मैले जसरी काम गर्दै आएँ, यो अनुभव चाहिँ मैले वास्तवमा सबैलाई भन्न जरुरी छ, सुनाउन जरुरी छ भनेर नै मैले एउटा अभियान सुरु गरेँ। जब त्यो अभियानको कारणले मेरो कुराहरू सुनेर व्यक्तिहरूले आध्यात्मिक भन्न थाले, यो भन्न थाले, त्यो एउटा पार्ट हो। तर वास्तविकता यो हो, म त एक्सन हिरो। एक्सन हिरो भन्नाले कस्तो त, रिस्कीमा ज्यादा काम गर्नुपर्ने। नेपाली चलचित्र उद्योग त गरिबीमा छ नि, होइन, हाम्रो देशै गरिबीमा छ। विडम्बना हो, देश गरिब सँगसँगै हामीले कहीँ न कहीँ विचार पनि गरिब पार्यौँ, यो बिस्तारै सुधार्नुपर्छ भन्ने पनि मेरो अभियान हो। यो गरिबीमा जुन एक्सनको त्यो सिक्वेन्सहरू, त्यो सात तलाबाट जम्प गर्दा, त्यो हेलिकप्टरबाट जम्प गर्दा, त्यो एक्सनहरू गर्दाखेरि जुन रिस्क उठाउने आदत भयो, अनि मैले सोचेँ यो रिस्कीले मात्रै काम छैन, एउटा सत्य बोल्ने अभियान पनि सुरु गर्नु पर्यो। वास्तवमा भन्ने हो भने हाम्रो समाजमा सबभन्दा ठुलो रिस्की काम नै सत्य बोल्नु भइसक्यो अब, किनभने झुटकै माहौल, झुटकै चिज, झुटकै कल्पनामा सबै हिँडे, सत्य बोल्नु एउटा साँच्ची नै मेरो सात तलाबाट जम्प गर्नुभन्दा पनि रिस्की हुँदै गयो। व्यक्तिहरू आर्टिफिसियल कुरामा भुलिँदै गए। मैले सोचेँ होइन, त्यो रिस्क होइन, रिस्की उठाउनु छ भने अब सत्य बोलेर, किनभने अब हाम्रो नयाँ जेनेरेसनहरूलाई पनि त्यो किसिमको आर्टिफिसियल लाइफबाट बाहिर निकाल्नै पर्नेछ, हामीहरूले उनीहरूको आत्मविश्वासलाई बढाउनु पर्नेछ भन्ने मेरो एउटा सोच र अभियान पनि छ। आज म यहाँ उपस्थित हुँदाखेरि यो कारणले नै खुसी छु। वास्तवमा यो ठाउँको विकास हुनलाई पर्याप्त छ यति टिमहरू। मैले बुझिसकेँ यहाँ शिक्षक हुनुहुन्छ, चलचित्रकर्मी हुनुहुन्छ, होइन, यहाँ पालिकाको व्यक्तिहरू हुनुहुन्छ, जनताबाट जितेर आउनु भएको व्यक्तिहरू हुनुहुन्छ, राजनीतिज्ञहरू, हरेक फिल्डको व्यक्तिहरू, मेडिकल फिल्डको व्यक्तिहरूदेखि लिएर यो ठाउँ विकास हुनलाई यति व्यक्तिले राम्रोसँग सच्चाइ बुझ्यो भने काफी छ जस्तो लाग्छ। म एउटा सानो कुरा भन्न चाहन्छु। हुन त यो कुरा सुनेर लाग्ला होइन, निखिलले यो कुरा के गर्यो भन्ने पनि लाग्ला, तर एउटा कुरा कस्तो छ भने हामीहरू काहीँ न काहीँ कुनै पनि चिजको लागि मिटिङमा, कुनै पनि चिजको लागि योजनामा बस्दाखेरि मैले अक्सर देखेको, म पनि त्यस्तै थिएँ। त्यो हिसाबले भनेको सधैँ अरूलाई हेरेर मात्रै बुझिने होइन नि, सही सत्य बुझ्नलाई स्वयंलाई नै हेर्नुपर्ने हुन्छ, अर्कालाई हेरेर कहिले पनि बुझ्न सकिँदैन। र आफूले आफैलाई नबुझ्या व्यक्तिले अर्कालाई हेर्दा अर्कोलाई कसरी बुझ्नु, स्वयंले नबुझ्या व्यक्तिले त अर्कोलाई कसरी बुझ्न सक्नु? मानौ कि मैले मलाई नै राम्रोसँग बुझेको छैन भने मैले तपाईँहरू कसैलाई नै बुझ्दिनँ, बुझेको भए पनि आफैमा भ्रम भए व्यक्तिले भ्रम मात्रै बुझिरहेको हुन्छ। त्यसैले गर्दाखेरि मैले सोचेँ कुनै पनि विकास र योजनाको लागि जब हामी बस्छौँ भने पहिला आफैमा नै क्यालकुलेसन गर्ने बानी गरौँ। म जुन पोइन्ट र जुन कुराहरू म भन्दैछु, अक्सर हामीहरू के हुन्छ भने आफूले भनेको कुरा आफूलाई राम्रो लाग्छ अनि अरूले काटिदिने साथै रिस उठ्न थाल्छ। तर यस्तो पनि त होइन नि, विचारमा सबै स्वतन्त्र छौँ र त्यो विचारभन्दा पनि गहिराइमा गएर सोच्ने हो भने मेरो विचार के साँच्ची नै यो समाजलाई उठाउने खाले छ कि छैन, या टेबलमा बसेर डिस्कस गर्नको लागि मात्रै छ। यदि यो हामीले यो चिजलाई सोचेर हामी कुनै पनि कार्यको लागि बस्छौँ भने हामीहरूको कार्यक्रम बडा छोटो हुँदै जान्छ र चाँडै हामी निर्णयमा पुग्न सक्छौँ। म कलाकार भएर ठाउँ ठाउँमा पुग्दाखेरि पनि म त्यही देखिरहेको हुन्छु, यो देशमा यतिखेर भएको अप्ठ्यारा नै यो हो, हामीहरू घरबाट विचार यस्तो खालको लिएर आउँछौँ जो कसैसँग नि मिल्दैन र विचारमा अरूको कुरा काट्नुलाई चाहिँ विद्वानता भन्ने सम्झ्यौँ। तर हामीलाई हाम्रो शास्त्रले बडा गजलो सिकाएको छ, अरूको कुरा काट्नु विद्वानता कहिले पनि हुँदैन, अरूको कुरालाई जोड दिनु पो विद्वानता हुन्थ्यो नि, होइन र? अब हामीले हृदयमा सबैको कुरालाई जोड दिने अभियान सुरु गरौँ। विभाजन के छ? हुन त मैले धेरैचोटि इन्टरभ्यूमा यो प्रसङ्ग भनेको थिएँ, म आफैलाई म भित्र उठेको कथाको कुरा हो। एउटी आमा थिइन्, बुढी आमा, चार पाँचवटा छोराहरू थिए उनका, टाठा बाठा छोराहरू थिए। आज आमा बिरामी भइन्, यति बिरामी भइन् सास फेर्न गाह्रो भइरहेछ, अस्थमाको प्रब्लम छ, बेला बेलामा एट्याक हुन्छ, अब आमा बित्लिन् जस्तो पनि लाग्छ। हेर्दाखेरि छोराहरू सब चिन्तित देखिन्छन्, ओहो आमा बिरामी भइन्, ल बसौँ त आमाको उपचारको लागि भनेर चार पाँच भाइ छोराहरू बस्छन् पनि। जब आमाको उपचार गर्ने टाइममा भन्छ होइन यसो गरी उपचार गरेर हुँदैन, म मान्दिनँ, उपचार भने यस्तो हुनुपर्छ भनेर छोरो एउटाको एजेन्ट भइदियो। अर्को छोरो भन्छ होइन होइन त्यो तरिकाले उपचार हुँदैन, उपचार त यसरी गर्नुपर्छ, अर्को छोरोले अर्को उपाय निकाल्यो। यो चारवटा पाँचवटा छोराछोरीहरूले त्यो आमालाई उपचार गर्नको लागि पनि एक हुनै सकेन। आमा छटपटिरहेछ, एक गिलास पानी खुवाउनलाई पनि हामीभित्रको विचारले त्यहाँ चाहिँ बाधा पुर्याइदिरहेछ। ठ्याक्कै यही समस्या आज देशको समस्या हो। यो देशलाई उठाउँ, विकास गरौँ, यो त एउटै पोइन्ट काफी छ नि। हामीहरू त्यसै पनि आज जुन उमेरमा पुगे पनि त हामी पनि कुनै टाइम भयङ्कर जवान थियौँ, हाम्रो नि प्रेम हुन्थ्यो, के के हुन्थ्यो। जब प्रेममा पर्थ्यौँ त्यतिखेर कुनै वाद विवाद याद हुन्थ्यो त? यादै हुँदैन थियो। ती सारा वाद विवादलाई पोको पारेर फालेर प्रेममा पर्थ्यौँ नि होइन। अब त्यस्तै गरी ती वाद विवादलाई पोको पारेर फालेर देश प्रेममा हामी जुड्नुपर्ने अवस्था छ। यो वाद विवादले काहीँ पनि पुर्याउँदैन। हामी जति जुन अवस्थामा छौँ देशलाई अगाडि बढाउनै पर्छ, यो कारणले नै बढाउनु पर्ने हुन्छ। यदि हामी भन्ने बेलामा हामी के भन्छौँ, हामी बच्चा बच्चीको चाहिँ शुभचिन्तक, हामी अभिभावक, मलाई मेरो छोराछोरीको माया छ, मलाई नाति नातिनाको माया छ पनि भन्छौँ हामी। तर छोराछोरी नाति नातिनाको यति माया भएको हामीहरू आज देशको अवस्था हाम्रै छोराछोरी र नाति नातिनालाई गाउँमा बस्ने, देशमा बस्नै नसक्ने अवस्था पारे पनि हामीले हेरेरै बस्नु पर्यो। किन यस्तो भयो होला त? आज हाम्रो अवस्था यस्तो छ, गाउँघरमा हेर्छु बुढा आमा बुवाहरू, ल मेरो छोरो त अमेरिका गयो नि, भिजा लाग्यो, अस्ट्रेलिया गयो नि, त्यहाँ काम गर्यो, कति खुसी हुन्छन्। तर मलाई राम्रैसँग थाहा छ त्यो खुसी त छिमेकीलाई सुनाउन मात्रै, एक्लोमा कत्रो पीडा छ। चाहे अमेरिका गयो नि, जहाँ गयो नि, छोराछोरीले त नि, शरीर जीर्ण हुँदैछ, दबाई माग्नको लागि छिमेकीमा को छ उसलाई बोलाउनु पर्ने हुन्छ, तर बाध्यता कस्तो भयो त, छोराछोरीको भिजा लगाएर विदेश जाँदाखेरि हाँस्नु पनि परिरहेछ। हामीभित्रको वाद विवाद द्वन्द्व यो सारा चिज र कुनै पनि निर्णयमा पुग्न नसक्नुको कारण एउटै हो, हामीले फर्केर आफूलाई हेर्ने अभियानै बिर्स्यौँ। र जसले आफूले आफूलाई नै हेर्दछ त्यसैलाई नै एक्चुअली ध्यान भन्ने हो है। यो ध्यान सिकाउनेहरूले के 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 भन्छन्, मैले सहज तरिकाले सरल तरिकाले बुझ्नुपर्दा स्वयंलाई हेर्नुलाई ध्यान भनिन्छ। जब स्वयंलाई हेरेपछि त अर्कोलाई गाली गर्ने ठाउँै हुँदैन। इभन चोरले चोरेर लग्यो भने पनि त्यो चोरलाई कसरी गाली गर्ने, यसले त हिम्मत गरेर चोर्नमा सक्सेस भयो, मैले पनि कतिचोटि सोचेको थिएँ सक्सेस नभए मात्रै हो, कसरी गाली गर्ने? एउटा चोर्न नसकेको चोरले एउटा चोर्न सकेको चोरलाई गाली कतिन्जेल गर्ने? त्यसैले स्वयंलाई हेऱ्यो भने अरूपट्टिको विवादै उठ्दो रहेछ। हेर्दाखेरि पोलिटिकल कुरा जस्तो लाग्छ, त्यो होइन। मैले भन्नुपर्दा यही नै आध्यात्मिक कुरा हो। हाम्रा अध्यात्मको शास्त्रले अर्को कुरा गरेकै छैन। स्वयंलाई हेरौँ, स्वयंलाई बुझौँ त दुनियाँ बुझिन्छ। सानो कथाबाट भन्छु नि, त्यो कथाकै उसमा थियो, शिव पार्वतीका दुईटा छोराहरू, उनले भने सारा विश्व घुमेर आओ, जसरी हामी भन्छौँ नि विश्वविख्यात हो भनेर आफ्नो छोराछोरीहरूलाई भन्छौँ, उनले पनि भने। कार्तिकेयको वाहन मयूर थियो, चढेर ब्रह्माण्डै घुम्न निक्ल्यो, बुझेर आउँछु सबै भनेर। गणेश भगवानले बुझे यो सारा ब्रह्माण्ड बुझ्नलाई त्यो सारा दौडेर घुम्न पनि जरुरी छैन, बाउआमालाई हेरे ब्रह्माण्ड बुझिन्छ। किनभने सुरुवातै त्यहीँबाट भयो, बुझ्नलाई त्यहाँ किन जानु पर्यो? जहाँबाट मेरो सुरुवात भयो, म त आमाकै पेटबाट आयो नि, मैले बुझ्नलाई सुरुवात त्यहीँबाट गर्दा नै यो सारा सिस्टम बुझ्न सकिन्छ। यति सजिलो उपायहरू हाम्रो शास्त्रले पनि सिकाएको छ। तर आजकल हाम्रो समाज कस्तो भयो, शास्त्र पढ्नु भनेको अवैज्ञानिक रे। खासमा वैज्ञानिक त त्यो हो, किनभने वैज्ञानिकलाई पनि शास्त्रको ज्ञान नभइकन उसलाई पनि निन्द्रा लाग्दैन, उसलाई पनि बेचैनी हुन्छ। हामीले यति अमूल्य ज्ञानहरूलाई पनि विभाजनमा आएर त्यसलाई तोड्दै गयौँ र जसलाई चाहिँ हामीले अहङ्कारले यति पुष्टि गऱ्यौँ कि म विद्वान भयौँ भनेर। हामीले हाम्रो बच्चा बच्चीलाई आत्मबल बलियो बनाउनै पर्ने हुन्छ। यहाँ दोहोरो पीडा छ। अघि मैले भने जस्तो बच्चा बच्ची विदेश जाने भए बाउआमाहरू त्यत्तिकै खुसी भएर बसेका छन् र यो पनि हो, बच्चा बच्ची विदेश गएर पनि आफ्नो डिएनएलाई कसरी बिर्सिन सकिन्छ? जसको रगत र मासुले यो शरीर बन्या त्यो बाउआमालाई म जतिसुकै स्वार्थी भए पनि बिर्सिन सकिँदैन, बिर्सिनै सकिँदैन भने दुवै पक्ष पीडा हुन्छ भने अब नै यही समय हो कि हामीले शास्त्र फेरि पल्टाएर हेर्नुपर्छ र त्यसको विज्ञान हामीले हाम्रो पछाडिको जेनेरेसनलाई बताउन बुझाउन सक्यौँ भने उनीहरू आत्मबल स्ट्रङ हुन्छ अनि उनीहरू क्षणभरको साँझ हुने साथै ड्रिङ्क गर्न पनि बन्द गर्न थाल्छ अनि एउटा सच्चा व्यक्तित्व भएर निस्किन थाल्छ। म त भन्छु सबैभन्दा पहिलो ठुलो विकास यो चिजको लागि गर्नुपर्ने हुन्छ। बरु मलाई पनि मेरो समयले भ्याएसम्म तपाईँहरूको यस्तो कार्यक्रम गर्नुहुन्छ भने म पनि गाउँ गाउँ जान चाहन्छु। मैले बुझेको, म कुनै विद्वान सिद्वान म भन्दिनँ, म आफूलाई यही भन्छु कि सात तलाबाट जम्प गर्न सक्ने मूर्ख, प्लेनबाट जम्प गर्न सक्ने मूर्ख आफ्नो सत्यतालाई पनि त्यति सजिलै भन्न सक्छु है। मेरो सही स्ट्यान्ड त यो हो। मेरो सत्य भन्दाखेरि कसैलाई चित्त दुख्छ भने त उसको चित्तको प्रब्लम हो, मेरो प्रब्लम होइन त्यो। किनभने सत्य बोल्ने अभियान सुरु गर्न जरुरी भयो। हामी त कस्तो भयो, ठाउँ अनुसार कसलाई के बोल्दाखेरि रमाइलो लाग्छ त्यही बोलिदिने हिँड्ने, सत्यसँग मतलब भएन। आज तपाईँहरूसँग भेटेँ, यहाँ बस्यो, तपाईँहरूलाई मनपर्ने खालको कुरा गर्यो, दुईवटा जोक्स भन्यो, यताउता भन्यो, एउटा डायलग भन्यो, हिँड्यो। त्योभन्दा साहसको कुरा सत्य कुरा, को रिसाउँछ को खुसाउँछ थाहा छैन। सत्यले दुई दिन रिसाएर हुँदैन, तेस्रो दिन त्यही सत्यले उसलाई यहाँ ल्याइ पुऱ्याउँछ। यो अभियानमा हामी सबै लागौँ भन्दै म अर्को कार्यक्रममा आएको हो, म त्यो कार्यक्रममा पनि जानुपर्ने छ र साह्रै खुसी लाग्यो, यति ध्यानपूर्वक सुनिदिनु पनि भयो र हामी सबैले हृदयमा प्रण गरौँ कि हाम्रो ठाउँ, हाम्रो समाज, हाम्रो देश हामीले नै बनाउनु छ। हस् त, नमस्कार।